एक सेकेन्ड पर्खिनुहोस् है, एउटा रिपोर्ट देखाउँछु म। यो 2079 साल होइन, 79 साल असार 6 गतेको मन्त्री परिषदको निर्णय, जतिखेर शेरबहादुर देउपा प्रधानमन्त्री थिए हो। त्यसमा के भनेर भनेको छ भने, त्यसको निर्णय नम्बर 11 मा के भनेको छ भने, यो तपाईँहरूले राम्रो हेर्न सक्नुहुन्छ। निर्णय नम्बर 11, संयुक्त राज्य अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम SPP अघि नबढाउने निर्णय गरेपछि शेरबहादुर देउपालाई घरमा गएर लातको लात हानियो, काटियो।
त्यो डिजाइन हो।
यो डिजाइन हो, यो उनीहरूले त्यतिखेरै क्यान्सल गरेको चिज। यो 11 नम्बर है, यो 11 नम्बर तपाईँहरूले अब तपाईँहरूलाई म त्यो पनि दिउँला होइन। र मैले प्रमाणसहित आज बोलिरहेको छु, मैले त्यतिकै हचुवा भएर बोलेको छैन।
प्रकाश सर, तपाईँले प्रमाण देखाउनुहुन्छ, फेरि तपाईँलाई पक्राउ गरिहाल्छ।
त्यसले होइन, मलाई पक्रेर के फरक पर्दैन, पक्रिनु त पक्रिहाल्छ नि, राष्ट्रको लागि पक्रिनुपर्छ, मर्नुपर्छ, त्यो ठुलो कुरो भएन, तर देश रहनु पऱ्यो। मैले पटक पटक भनेको छु त। हिजै राति पनि 11 बजी राति जो अब आउने भावी प्रधानमन्त्रीको नाम दिएको छ उहाँ र रवि लामिछाने दुईजना अमेरिकन एम्बेसीमा गएर उहाँहरूलाई प्रेसर आइसक्यो SPP pass गर्नुपर्छ भनेर, IPS pass गर्नुपर्छ भनेर। कुरा बुझ्नुभयो कि? यहाँ धेरै ठुलो योजना छ र अहिले सबैले भोट हाले पछुताएका छन्, फेरि पछुताएका छन्। यो कुरा बुझ्नु होइन, यो त सौताका रिसले पोइको काखमा दिशा गर्ने भन्छ नि, त्यही भएको हो। संसारमा सबैभन्दा प्यारो कहाँ हुन्छ भन्दा, कुन ठाउँ हुन्छ भन्दा जन्मभूमि हुन्छ, आमा अनि जन्मभूमि होइन। त्यसैले गर्दाखेरि म धेरै लामो समय पछाडि धेरै पटक पटक पुलिस हिरासत बसेर नेपाली जनताका लागि लड्दा लड्दै पुलिस हिरासत बसेर म आज धेरै लामो समय पछाडि आफ्नो जन्मभूमि आएको छु। त्यसैले गर्दाखेरि मलाई जब जन्मभूमि टेक्छु नि, मेरो साथी यो ठाउँमा गाडेको छ क्या, त्यो साथीले मलाई झकझकाइराख्छ क्या, देशप्रतिको माया, राष्ट्रपतिको माया होइन, हामीले गर्नुपर्ने कर्तव्य, त्यो सबैलाई मलाई पटक पटक झकझकाइराखेको हुन्छ मेरो साथीले, किनभने म जन्मिँदाको साथी यो ठाउँमा गाडेको छ। त्यसैले गर्दाखेरि मलाई यो देशको धेरै माया छ। र अर्को कुरो, यही ठाउँबाट प्रधानमन्त्री त पटक पटक पाइसकेको मेची अञ्चलले, झलनाथ खनाल पनि यही ठाउँबाट प्रधानमन्त्री हुनुभयो, खड्गप्रसाद ओली पनि यही ठाउँबाट प्रधानमन्त्री हुनुभयो। र आज नयाँ प्रधानमन्त्री अब हुने नहुने टुङ्गो छैन, अब उनीहरूको झगडा सुरु भएको छ होइन,
बाहिरबाट आएर तपाईँको जिल्लामा जितेर अब प्रधानमन्त्री बन्ने तयारीमा हुनुहुन्छ।
तयारीमा हुनुहुन्छ। प्रधानमन्त्री हुनुभयो भने पनि उहाँलाई शुभकामना छ, किनभने हामीले चुनाव गर्नु हुँदैन, यो चुनावको माहौल राम्रो छैन, वातावरण राम्रो छैन। 2004 सालदेखिको यो योजना, र मैले पटक पटक भने नि, राजदरबार हत्याकाण्ड, राजाको बहिर्गमन, दरबारबाट बहिर्गमन होइन, त्यस पछाडि तपाईँको संविधान जुन सङ्घीयता सहितको हिन्दू राष्ट्र हटाएर जुन धर्मनिरपेक्ष बनाएर जुन संविधान ल्याइयो, त्यस पछाडि गोविन्द केसीलाई सुताइयो, त्यो गोविन्द केसीको आमरण अनसन, त्यस पछाडि MCC pass हुँदै सिंहदरबार र सर्वोच्चमा जुन आगो लगाएर जुन अहिले सरकार बनेको छ, बन्न खोज्दैछ, यो जम्मै प्रायोजित रूपमा डिजाइनमा थियो र यो जम्मै गराउने भनेको संस्था एउटै हो, पात्र फरक हुन्। यो मैले भनेको कुरा हो र आज पुग्यो नि त होइन। र मैले सम्पूर्ण दलहरूलाई पनि के भनेको थिएँ भने, तपाईँहरू चुनावमा नजानुहोस्, कमसेकम पनि यो एउटा मौका आएको छ, वैदिक सनातन हिन्दू धर्म फर्काउने, सर्वपक्षीय सरकार बनाऊ, संविधान संशोधन गरेर नमिलेका कुरा मिलाएर अनि चुनावमा जाउँ, त्यसले स्थायी रूपमा शान्ति दिन्छ, दिगो शान्ति दिन्छ, देश अघि बढ्छ भनेर भन्दाखेरि जबरजस्ती मलाई थुनेर चुनाव गराइयो। चुनाव गराइसकेपछि अब के भयो भन्दाखेरि अहिले कस्तो हुन्छ भने धेरै गाह्रो स्थितिमा चुनाव भएको छ। म तपाईँलाई एउटा कुरा के भन्छु भने, हिजै राति पनि 11 बजी राति जो अब आउने भावी प्रधानमन्त्रीको नाम दिएको छ उहाँ र रवि लामिछाने दुईजना अमेरिकन एम्बेसीमा गएर उहाँहरूलाई प्रेसर आइसक्यो SPP pass गर्नुपर्छ भनेर, IPS pass गर्नुपर्छ भनेर। कुरा बुझ्नुभयो कि? यहाँ धेरै ठुलो योजना छ। MCC pass गरियो, अब SPP pass गरिसकेपछि SPP त तपाईँलाई मैले एउटा अस्ति पनि देखाएको थिएँ नि, खोइ मोबाइल ल्याउँ त, यो मेरो।
MCC SPP pass नहुन दिनको लागि प्रतिपक्षको रूपमा दुर्गा प्रसाईको रूपमा खम्बा भएर उभिन्छ।
अब प्रतिपक्षको रूपमा त दुर्गा प्रसाईले मात्रै होइन, आम नेपाली जनताले हुनुपर्छ, म मात्रै भएर त हुँदैन होइन।
अब नेपाली जनताहरूले साथ दिन्छन् त दाइ तपाईँलाई?
नेपाली जनताले मलाई साथ नदिँदाखेरि नेपालै रहँदैन।
नेपाल त विघटनको सङ्घारमा पुग्यो, नेपाल त विघटनको सङ्घारमा पुग्यो। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, मैले यहाँ अलिकति म तपाईँलाई देखाउँछु,
गोप्य रिपोर्ट
एउटा रिपोर्ट देखाउँछु होइन, एक सेकेन्ड पर्खिनुहोस् है, एउटा रिपोर्ट देखाउँछु म। ए, यो 2079 साल होइन, 79 साल असार 6 गतेको मन्त्री परिषदको निर्णय, जतिखेर शेरबहादुर देउपा प्रधानमन्त्री थिए हो।
हजुर,
त्यसमा के भनेर भनेको छ भने, त्यसको निर्णय नम्बर 11 मा के भनेको छ भने, यो तपाईँहरूले राम्रो हेर्न सक्नुहुन्छ है। निर्णय नम्बर 11, संयुक्त राज्य अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम SPP अघि नबढाउने निर्णय गरेपछि शेरबहादुर देउपालाई घरमा गएर लातको लात हानियो, काटियो।
त्यो डिजाइन हो।
यो डिजाइन हो, यो उनीहरूले त्यतिखेरै क्यान्सल गरेको चिज। यो 11 नम्बर है, यो 11 नम्बर तपाईँहरूले अब तपाईँहरूलाई म त्यो पनि दिउँला होइन। र मैले प्रमाणसहित आज बोलिरहेको छु, मैले त्यत्तिकै हचुवा भएर बोलेको छैन।
दुर्गा सर, तपाईँले प्रमाण देखाउनुहुन्छ, फेरि तपाईँलाई पक्राउ गरिहाल्छ।
त्यसले होइन, मलाई पक्रेर के फरक पर्दैन, पक्रिनु त पक्रिहाल्छ नि, राष्ट्रको लागि पक्रिनुपर्छ, मर्नुपर्छ, त्यो ठुलो कुरो भएन, तर देश रहनु पऱ्यो। मैले पटक पटक भनेको छु त, म रहनु नरहनु, म बाँच्नु मर्नु ठुलो कुरो होइन क्या, तर देश रहनु पऱ्यो, देश रहनु पऱ्यो। सांसद हुनु ठुलो कुरो होइन, प्रधानमन्त्री हुनु ठुलो कुरो होइन, होइन
आसन्न चुनाव सकिएपछि कार्की आयोगले प्रतिवेदन बुझाएको छ सम्माननीय प्रधानमन्त्रीलाई, त्यो प्रतिवेदनको बारेमा के छ दाइ तपाईँको राय?
होइन। मेरो प्रतिवेदनको बारेमा मेरो धारणा के छ भन्दाखेरि, प्रतिवेदन बुझाइयो, 46 सालमा पनि प्रतिवेदन बुझाएको थियो, 52मा 62 63मा पनि प्रतिवेदन बुझाएको थियो होइन।
हजुर,
हरेकपल्ट प्रतिवेदन बुझाइन्छ, कार्यान्वयन हुँदैन। तर यो प्रतिवेदन चाहिँ अलिकति रमाइलो टाइपको छ। किन रमाइलो टाइपको छ भने यसमा पुलिसलाई मात्रै, पुलिसको आइजिपी, तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई मात्रै दोष लगाएर जुन कारवाहीको सिफारिस गरेका छ नि, तर सिंहदरबारदेखि सर्वोच्च अदालत र सबै कुरा जलाउने जो योजनाकार छन् नि, योजनाकारलाई कारवाही हुन्छ कि हुँदैन? योजनाकारहरू र सिंहदरबारमा गएर, सर्वोच्चमा गएर, संसद भवनमा गएर आगो लगाउने मान्छेहरू त आज संसद भए, अनि तिनीहरूलाई कारवाही हुन्छ कि हुँदैन?
तिनीहरूलाई कारवाही भएन भने के गर्नु?
र म तपाईँलाई एउटा कुरो, मैले हरेक भिडियोबाट हामीले त सार्वजनिक गरेकै छौँ, हेलिकप्टरबाट उडो उडो भन्ने सुशीला कार्की, ओम अर्याल, कोठामा बसेर सबै फिल्म हेर्ने उनीहरू डिजाइनको र डिस्कर्ट चलाएर नेताको घर यहाँ हो, सिंहदरबार यहाँ छ, यो यहाँ छ भनेर देखाउने सुदन गुरुङ, गणेश कार्की तेरो सिंहदरबार जलाए भनेर चाहिँ नि प्रमाणसहित उभिया छन्, तोसीमा कार्की आगो लाउने, सोम शर्मा आगो लाउने।
गणेश कार्कीको नाम लिइहाल्नु दाइ, गणेश कार्कीको नाम लिइहाल्नुभयो। गणेश कार्कीले ठ्याक्कै तपाईँको साथीलाई हराइदिए सुनिल शर्मालाई।
सुन्नु होइन, त्यो एउटा समय थियो सेटिङमा हारेका छन्, यो हराई हराई होइन, यसलाई हराई भनिँदैन।
तर सुनिल शर्माले हारिसकेपछि बिमारीहरूलाई अब उपचार गर्दिन फ्रीमा पनि भनेका छन्
त्यो एकछिन एकछिन, त्यो ठुलो कुरा होइन, त्यो उहाँले भने पनि छैन। र एउटा कुरो के छ भने त्यो 3 नम्बर क्षेत्रका मान्छे, मोरङ 3 नम्बर क्षेत्रका मान्छे बैगुनी रहेछ। मान्छेले त हुन 24 घन्टामा गुण बिर्सिँदो रहेछ होइन। एउटा कुरो के भन्छ भने 100वटा एम्बुलेन्स बाँडे ती मान्छेले र त्यत्रो बिरामीलाई उपचार गरे। आज कहाँको न कहाँको मान्छेलाई आएर उ गरेपछि भोट दिएपछि नि मान्छेलाई वितृष्णा हुनु स्वाभाविक हो।
सुनिल शर्माले।
तर सुनिल शर्मा जतिको सांसद, सुनिल शर्मा त नेपाली काङ्ग्रेसको पार्टी सभापति हुने लायकको मान्छे हो, यो कुरा बुझ्नुहोस् तपाईँहरूले। त्यतिको मान्छे धरतीमा फेरि कमै जन्मिन्छन्। एउटा सुकुम्बासीमा जन्मेर त्यतिको इम्पायर खडा गरेर संसारलाई आफू सुकुम्बासी भएर पनि नि कुन चाहिँ राम्रो ठाउँमा बसेको छ, आफू सुकुम्बासी जस्तो भएर जिन्दगी बिताएर पनि अरूको सेवा गर्ने मान्छेलाई आज 3 नम्बर क्षेत्रले हरायो। सुनिल शर्मालाई लाज हुँदैन त्यहाँ, सुनिल शर्मालाई देख्ने त्यो भोट नहाल्नेहरूलाई चाहिँ लाज हुन्छ क्या, त्यो कुरा हो।
अब अन्तिममा दाइ, अब आउने प्रधानमन्त्री अर्को हप्ता नयाँ प्रधानमन्त्री हुनेछन्, उहाँलाई तपाईँको जुन पहिले कार्की प्रधानमन्त्री हुँदाखेरि तपाईँको 12 बुँदे माग थियो नि, त्यो मागको बारेमा चाहिँ के भन्नु?
होइन, हाम्रो त कुरा के छ भने जो प्रधानमन्त्री आए पनि हामीलाई त केही फरक परेन, मलाई त कुनै फिल्स भएको छैन, किनभने म सांसदमा उठेको पनि होइन, मैले जितेको पनि होइन, हारेको पनि होइन।
हजुर,
मैले सबैलाई भनेको थिएँ, सबैले हारे, नजाऊ भनेको। अब रहेको कुरो मेरा सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, जो लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, कालो सूचीमा परेका मान्छे छ, कालो सूची त फुकुवा भयो, फुकुवा भयो नि होइन, कालो सूची अझै भएको छैन, प्रक्रियामा गएको छ।
अझै भएको छैन।
र लघुवित्तका ऋणहरू मिना गर्ने कुरा छन्, सहकारीका ऋणहरू मिना जुन कुरा छन् नि, ती कुरामा 12 बुँदे सम्झौता भएको छ र किराँत बौद्ध सहितको हिन्दू अधिराज्य कायम गर्ने कुरा जुन कुरा छ नि, त्यो कुरा सरकारले अघि बढाएन भने म केही समय हेर्छु, अघि बढाएन र यी गरिबका घर जग्गा जीवन फेरि लिलाम हुने भएर एसपिपी मात्रै पास गरेर पास गर्न खोजियो भने नि त्योभन्दा ठुलो विद्रोह केही पनि हुँदैन। अस्ति त हेलिकप्टरमा चढेर भागेका थिए, भगाएको थियो, अब हेलिकप्टरले पनि थाम्नेवाला छैन, फेरि हेलिकप्टरले थाम्दैन।
अबको विद्रोहको नेतृत्व कसले गर्छ?
र
अबको विद्रोहको नेतृत्व कसले गर्छ?
अबको विद्रोहको नेतृत्व सबै नेपाली जनताले गर्छन्, मैले मात्रै गर्नु पर्दैन, बुझिसकेका छन्। र अहिले सबैले भोट हाले पछुताएका छन्, फेरि पछुताएका छन्, यो कुरा बुझ्नु होइन। यो त सौताका रिसले पोइको काखमा दिशा गर्ने भन्छ नि, त्यही भएको हो। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने हामी जुन सरकार आए पनि सडकको प्रतिपक्ष हौँ, हामी छोड्नेवाला छैनौँ र उनीहरूलाई चैनसँगले चाहिँ बस्नेवाला छैनन्। जनताको गाडी चढेपछि, जनताको सुविधा लिएपछि जनताको काम गर्नुपर्छ। र 12 बुँदे सम्झौता भनेको मेरो होइन, नेपाली नागरिकको हो, मेरो होइन। 20 लाखभन्दा मुनिको ऋण मिना मेरो होइन, ब्ल्याकलिस्ट फुकुवा गर्नुपर्छ मेरो होइन, लिलाम गरेका घर जग्गा जीवन फिर्ता गर्नुपर्छ मेरो होइन, मेरो केही पनि भएको छैन। यो कुरा बुझ्दा हुन्छ सबैले। यो आम नेपाली जनताको, उहाँहरू जस्ता मान्छेहरूको, यी सर्वहारा वर्गहरूको होइन, उहाँहरू जस्ता मान्छेहरू आज एउटा आशले आउनु भएको छ नि, त्यसले गर्दाखेरि उहाँहरूको माग हो यो, मेरो होइन। यो कुरा अब आउने सरकारले बुझोस् र अब आउने सरकारलाई फेरि नेपाली जनताले त भोट दिए, अभिमत त दिए, कुन के आशले अभिमत दिएको छ? एसपिपी पास गराउन दिएको छैन नि, हो कि होइन? एमसिसी पास गराउन दिएको छैन। अब सक्छन् भनेदेखि म उहाँहरूलाई के भन्छु भनेदेखि सक्नुहुन्छ भने वैदिक सनातन हिन्दू अधिराज्य कायम गराउनुहोस् किराँत बौद्ध सहितको, नम्बर 1। राज संस्था स्थापना गराउनुहोस्, नम्बर 2। यो हाम्रा माग लघुवित्त सहकारीका माग पुरा गर्नुहोस्, नम्बर 3, हो कि होइन? बिआरआई र एमसिसी खारेज गर्नुहोस्, नम्बर 4। त्यो ठाउँमा म भए त्यही दिन खारेज गर्ने थिएँ। धेरै भए मदुरोलाई उठाएर लगेर जस्तो अमेरिका लान्थ्यो होइन जेल हाल्नलाई, म जान तयार थिएँ। त्यो हिम्मत हुनुपर्छ नेपाल जोगाउने हो भने, नेपाल जोगाउने हो भने। तर नेपाल विघटन गर्न दिँदैन, सडकमा दुर्गा प्रसाई छ, यो सबैलाई हेक्का रहोस्।
सडकको प्रतिपक्ष।
दुर्गाजी, तपाईँले भन्नुभयो नि यो चुनाव अन्ततगत अब अमेरिकाले नै गराएको भन्नुभयो, हिजो मात्रै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले रवि लामिछाने र बालेन शाहलाई फोन संवाद गर्नुभयो र बधाई दिनुभयो भन्ने।
त्यो त सबैले भने त यस्तो त यस्तो छ, कर्सी मेन्टेन गरेको हो, त्यो गर्छन् होइन। त्यो त नरेन्द्र मोदीलाई पनि थाहा छ, सबैलाई थाहा छ, यो कसले गराएको भन्ने सबैलाई थाहा छ, सबैलाई थाहा छ। र त हिजो बेलुका मन नै राति नरेन्द्र मोदीसँग कुरा हुने बित्तिकै फेरि राति 11 बजी नै उनीहरू अमेरिकन एम्बेसी छिरे नि त, दुइटै छिरे नि त, यो कुरो त आयो नि त होइन। त्यसले गर्दाखेरि उनीहरूलाई एसपिपी र आइपिएस पास गर्ने, एमसिसी त पास भइसकेको छ। त्यो हुने बित्तिकै के हुन्छ भन्दाखेरि यो देशमा सेना आयो र के बनायो, सेनाले क्याम्प बनाएर नेपाली जनताले एउटा कुरा, नेपाली अमेरिका जाने अमेरिका जाने भन्थ्यो नि, अब एसपिपी पास भयो भने नि नेपालमै अमेरिकन सेना आउँछ, नेपालै अमेरिका हुने भयो, कसैले भिसै लाउनु परेन नि, खुसी हुँदा भइगयो नि नेपालीहरू, खास गरेर दमकका जनताहरू खुसी हुँदा हुन्छ। फेरि आउने भनेको कहाँ हो थाहा छ? त्यही दमकको 2800 बिघा जग्गा जुन छ नि चाइनिजहरूले औद्योगिक पार्कमा लिएको, त्यही ठाउँमा आउने हो। दमकका जनता त भाग्यमानी रहेछन् नि, अमेरिकन सेना दमकमा आउने, उनीहरू त अमेरिकै जानु नपर्ने, त्यहाँभन्दा खुसीको कुरा के हो? ल हस्, नमस्ते।
यसमा हामी आएका छौँ।
यो दुर्गा सरले यो सक्नुहुन्छ त समाधान गर्नलाई, के लाग्छ तपाईँलाई?
यो समाधान गर्न किन सक्नु पर्यो? उहाँले हामीलाई पहिला 3 वर्षदेखि उहाँले भन्नुभयो 20 लाखदेखि मुनिको ऋण मिना हुन्छ, तपाईँहरू नडराउनुहोस् भन्नुभयो र लागि पर्यौँ।
भोट चाहिँ तपाईँले
अहिले हामीलाई यसरी बिचैमा यस्तो गर्नुभयो भने फेरि दुर्गाजीले हामी नराम्रो मान्नेछौँ।
जस्तै तपाईँले भनिराख्नु भएको छ नि, जस्तै अब झापाबाट भोट चाहिँ बालेनलाई हालेर पठाउनु भयो होइन, अनि तपाईँ आज चाहिँ फेरि दुर्गा प्रसाईसँग गरिराख्नु भएको छ, यो त अलि मिलेन नि।
दुर्गा त्यो चाहिँ के हो भने उहाँहरूको केही केही समाधान भित्रभित्र छ कि सरले छ कि भन्ने हाम्रो आशा छ। र उहाँले भन्नु पर्यो नि, अब हुँदैन पहिले नै भन्नु पर्थ्यो नि त हामीलाई, बिचमा हामी तिर्दै आउने थियौँ र उहाँले अझै आश्वासन राख्नुभएको छ र यसमा हामीले आश्वासन राखेको छ र त हामी पनि आश्वासनमै आएका छौँ अहिले र उहाँको स्वागत गर्न आएका छौँ। र हुँदैन भने पहिला नै हामीलाई दर्शाउनु पर्थ्यो बिचैमा।
होइन, चुनाव भर्खर मात्र सकिएको छ, तपाईँहरूले अब यहाँबाट घन्टी पार्टीलाई जिताएर पठाउनु भयो, तर दुर्गाजीले त अब भोट नहाल्नु कसैलाई भन्दै हुनुहुन्थ्यो, तपाईँहरूले मान्नु भएन।
जिताएर हजुर हामीले जितायौँ।
यस्तो हुन्छ नि त, हामीको अभियान पार्टीले अनि भोट हालेको छैन।
हामीले यो राष्ट्रिय, यहाँ सुन्नुहोस्, अब राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानको हाम्रो संयोजक केन्द्रीय हुनुहुन्छ, उहाँले जो मुद्दा उठाएर आउनुभएको छ आज सर्वहारा र भुइँ मान्छेदेखिको उहाँले जो मुद्दा उठाएर आउनुभयो त्यो मुद्दा उहाँले जो उठाएको छ उहाँले सत्यता उठाउनु भएको छ।
हामी अभियान पार्टीले भोट हालेका छौँ न। हाम्रो हजुर
आज छरपष्ट भएका चाहिँ लगेर उहाँ संसदमा पुर्याउँदा पनि क्याबिनेट गर्दाखेरि आज त्यो किन पास भएको छैन? त्यो कारण के हो?
छैन, त्यो मुद्दालाई छिनफान गर्नु
हाम्रो चाहिँ हो, हाम्रो त्यो छिनफान हुनुपर्छ।
पर्यो।
हाम्रो संयोजकले आज जब काम हुन आँटो है भनेपछि हाम्रो संयोजकलाई लगेर थुन्ने, आज थुनाएर के अरे चुनाव गराउनु, अनि चुनाव गराएर आज फलानालाई भोट दियो भन्नु तपाईँले यो प्रश्न होइन। हेर्नुहोस्, जब हामीले चुनाव हामी के को लागि हाल्नु? हामीले आज यतिका सालदेखि हामीले चुनाव हालेर आयौँ, हामीले पायौँ के चुनाव हालेर भन्नुहोस्?
हामी लडिराखेका छौँ,
यिनै भ्रष्ट होइन, यिनै भ्रष्टाचारी, यिनै जन, यिनैलाई हामीले हालेर आज माथि पुर्यायौँ।
घर लुटिसक्यो।
आज यिनैका घर लुटिए, यिनैका छोराछोरी मरे, यही भनेको होइन हाम्रो संयोजकले?
तर
यिनै भुइँ मान्छेका
तपाईँको संयोजकले आफैलाई बचाउन सक्नु भएन, हरेक पटक जेल पुग्नु भएको छ। तपाईँहरूको समस्या समाधान चाहिँ कसरी गर्नुहुन्छ?
किन हुँदैन?
हो, राम्रो मान्छेलाई त जेलमा हाल्छ।
हो, उहाँले भुइँ मान्छेको आवाज उठाउँदा उहाँको आवाजलाई उहाँले के गर्नुभयो? आज सुशीला कार्की कसकोबाट आउनुभयो? आज पश्चिमाहरूकोबाट चलेर आउनुभयो र आज हाम्रो सुशीला कार्कीलाई चाहिँ राम्रैसँगले उहाँहरूले पश्चिमाहरूले माथि माथि नचाइदिनु भयो, अनि त्यहाँबाट थपक्कसँगले लगेर सुशीला कार्कीले थुन्ने, अनि जेलभित्र राखेर अनि हाम्रो संयोजकलाई राखेर अनि निर्वाचन गराउनु। यो निर्वाचनले यो सत्य दिन्छ? दिँदैन। यो निर्वाचन कसरी जितियो, कुन हिसाबले जितियो, यो रण मैदान कसरी भयो, यो सब त सुशीला कार्कीले जान्नुपर्छ। आज प्रधानमन्त्री भएर उहाँले यसरी बार बार थुनेर, आज केपी शासनमा पनि यति साह्रो दमन थिएन, तर यो सुशीला कार्की त यो पश्चिमाको उसमा चलेर उहाँले दमन गर्नुभयो नि त आज।
हो,
बोल्न नपाउने उहाँले त बोल्नलाई पनि उहाँले शासन लगाउनु भयो नि त आज हामीलाई, अनि हामी बोल्न डराउनु आज उहाँमाथि?
जस्तो तपाईँको संयोजक पक्राउ परिराख्दा तपाईँहरू चाहिँ फेरि मजाले घरमा बस्नुभयो, सडकमा निक्लिनु पर्थ्यो त्यतिखेर।
बोल्न डराउनु।
कसरी हामी यहाँ सुन्नुहोस्, हामी निक्लेका छौँ, हामी बार बार हामी गएका छौँ, हामी निक्लेका छौँ।
हामी बार बार निक्लिरहेका छौँ,
तपाईँहरूले त्यहाँ हेर्नु भएन, हामी बिर्तामोडदेखि लिएर हामी कहाँ कहाँ पुगेनौँ। हामी हाम्रो संयोजकलाई पक्रिँदा हाम्रो संयोजकले के हाम्रो लागि लड्दा हाम्रो संयोजकमा थुनिनु अनि हामी गएर त्यसलाई भोट हालेर जिताउनु?
जिताउनु,
हामीले कदापि हामी भोट हाल्ने छैनौँ। हामीले के अरे 5वटा जिल्लाबाट भोट नहुँदा आज भोट बाक्सा रित्ता रित्तै आएका छन्। आज के कारणले जित्यो? आज के तिनै आर्मी र तिनै उसले गएर जिताएर आज उहाँ माथि सिंहासनमा बसाएर हुन्छ?
हामीलाई डन्ठी डन्ठी हानी हानी
हामीलाई के अरे बन्दुकको नालमा आज चुनाव भयो, हाम्रो संयोजकलाई लगेर थुनेर राखेर अनि चुनाव गराउनु? हाम्रो संयोजकले कसलाई के गर्नुभएको थियो त्यो भनिदिनुहोस् तपाईँहरूले। गएर सुशीला कार्कीसँग प्रश्न गर्नुहोस् तपाईँहरूले। आज सुशीला कार्कीले किन थुन्नुभयो? आज बन्दुकको के अरे आर्मीलाई अगाडि र पछाडि नचाएर के अरे राखेको छ, राखेर उहाँले चुनाव गराउनु भयो, कारण के थियो त्यसमा? के उहाँले कसको चोर्न जानुभएको थियो? कसैका छोरी चेली तान्नु भएको थियो कि हाम्रो संयोजकले? कसैका छोरी चेलीलाई ल्याउनु भएको थियो? कसैको के अरे मुद्दा अपहरण गरेको थियो कि?
मारेको थियो कि
कसैलाई गएर चाहिँ कसैको घर चोर्नु भएको थियो र राख्नुपर्ने काम के थियो राख्ने? हामीलाई त्यसमा मान्यता छैन। उहाँ चाहे प्रधानमन्त्री भए पनि हामीलाई मान्यता छैन। हामीलाई चाहिन्छ, हामीलाई हाम्रो संयोजक चाहिन्छ, हामी उहाँलाई जान्दछौँ। हामी अरू वार्ता हामी जान्दैनौँ।
हामी उहाँलाई पक्रिनेछौँ।
हामीलाई उहाँले जति गरेर हामी आज 3 वर्षदेखि उहाँको पछि लागेका छौँ। जो गर्नुहुन्छ उहाँले गर्नुहुन्छ, जो हुन्छ उहाँले हुन्छ, हुँदैन भने हुँदैन। हामी उहाँको आश्वासन थियो। आज तपाईँहरूले आफै भन्नुहोस् न, यत्रो सुशासन खोइ देशमा? आज 77 75 जना 76 77 जनाको रगतमा बलिदान दिएर आज चुनाव गराउनु, चुनाव गराउनु तपाईँका छोरा होलान् या नहोलान्, तर ती छोराहरूको कति, त्यो आमालाई कति पीडा होला?
भनेको के हो यस्तो?
ती छोराहरूको पीडामा तिनीहरूको उसमा रगतमा खेल्दा कति चित्त दुखेको होला। आज त्यस्तो शासन गरेर चुनाव गराउनु, चुनाव कदापि हामी मान्ने छैनौँ, यो भोट हामी कदापि हामी
अब
तर तपाईँहरूले दुर्गा प्रसाईलाई जय जयकार
मान्ने दिने छैनौँ।
सही र गलत भन्ने कुरा चाहिँ केमा छुट्याउनु पर्छ भने, सही र गलत भन्ने कुरा केमा
गरिरहँदा आम नेपाली जनताले चाहिँ बालेन शाहले नै देशको निकास दिन्छ भन्छन् क्या।
यहाँ सुन्नुहोस्, बालेन शाहले पनि देशको निकास या दिनुहुन्छ या दिनुहुन्न।
छुट्याउनु पर्छ भने नि।
त्यो एसपिपी के हो? त्यो एसपिपीलाई पुरा खारेजी हुनुपर्छ पहिले। त्यो एसपिपी खारिज नहुन्जेलसम्म हामी प्रधानमन्त्री स्वीकार गर्ने छैनौँ। किन एमबिसीको आएर चाहिँ मजाले यसरी राखेर एमबिसीको बसी बसी राखेर चाहिँ उहाँले भोट उच्चारण गर्नुभयो। के कारण थियो उहाँहरू आएर यसरी भोट गराउने?
भनेपछि तपाईँ झापावासीले बालेन शाहलाई प्रधानमन्त्री स्वीकार्नुहुन्न होइन त?
त्यसको पनि चाहियो हामीलाई। हामी कसरी स्वीकार्छौँ?
हामी अभियानकाले स्वीकार्दैनौँ।
हामी अभियान ज्योतिले भोट अघि
हामी कसरी स्वीकार्नु? हामीले
हामी बुढी मान्छे, हाम्रो दाइका कुरा सुन्नु
दिएकै छैन बालेन शाहलाई त कसरी
होइन,
भने हामी
स्वीकार्ने?
हामीले स्वीकार्नु कसरी?
स्वीकार्छौँ, नभए स्वीकार्दैनौँ। हामी
आज 76 जना रगत आजसम्म ती आमाहरूले, अहिले पनि मैले भिडियो कैद गरेर राखेको छु।
कति रोका छन् ती आमाहरू, ती छोराहरूको?
तिनीहरूलाई कस्तो लाग्छ? हुन त अरूका छोराछोरी या मर्लान् या होला नहोला होइन, तर परेका छन् त अरूको हो नि त।
उनीहरूका त कहाँ पर्छन्, गरिब दुखीकै त परेका छन् नि।
आज हाम्रो संयोजकले जब बोल्नुहुन्छ अनि त्यहाँदेखि भोट अब आयो है, अब चाहिँ यसले भाँडो
डरले थुनेको नि,
अनि थुनिदियो, थुनिदियो,
अनि लगेर थुन्नु, अनि थुन्नु, अनि यो
डरले थुनेको, चिया हुन दिँदैन भनेर डरले थुनेको नि।
राम्रो मान्छेलाई थुनिदिने।
डरायो नि त सरकार, डरायो नि त हाम्रो दाइदेखि त्यहाँनिर।
अनि हामीले अनि मानिदिनु पर्ने प्रधानमन्त्री, हामी मान्दैनौँ, हामी यसमा स्वीकार्य छैन, हामीलाई जे जस्तो भए
मान्दैनौँ हामी मान्दैनौँ।
के भन्नुहुन्छ अन्तिममा अब बालेन शाहलाई के भन्नुहुन्छ अन्तिममा अब तपाईँ?
उहाँलाई हामी जाँदा जाँदा के भन्छौँ भने, उहाँलाई जे जस्तो भए पनि उहाँ प्रधानमन्त्री या भए पनि या नभए पनि हामीलाई एसपिपी खारिज गरियोस्,
म दुईटा भन्छु।
हाम्रो नेपाल चलोस्, राजा
हामीलाई एसपिपी चाहिँदैन र यहाँ विदेशीको षड्यन्त्र हुन हुँदैन। हामीलाई हिन्दू राष्ट्र, बौद्ध सहित किराँत धर्म चाहिन्छ र राजा राख्नु पर्यो।
राजा आयो भने के समस्या समाधान हुन्छ जस्तो लाग्छ तपाईँलाई, के लाग्छ?
ए बाबा, यहाँ सुन्नुहोस्, राजा भएको नभएको देश कति अन्तर हुँदो रहेछ र नहुँदा कति फरक पर्दो रहेछ भन्ने त यी देखियो त आज।
हाम्रो सुरक्षा हुन्छ।
आज बलात्कारी गर्दा पनि कानुन
हाम्रा सबै सम्पत्ति सबै लुट्यो त, कानुन नलाग्ने
अनि अब
नलाग्ने र
सम्पत्ति लुट्दा नि कानुन
यहाँ सुन्नु,
त्यहाँ मान्छे मार्दा पनि
नलाग्ने,
राजा नहुँदा
कानुन नलाग्ने,
नलाग्ने।
के हुँदो रहेछ र राजा हुँदा कतिसम्म हुँदा? आज राजाले बनाइदिएको कारखाना होइन, आज किन यी सयौँ यी किन गए?
खोइ राजाले बनाइदिएका कारखाना।
ती राजाले बनाएका कारखाना कहाँ गए?
सब भ्रष्टाचारी।
ती पनि खोज्नु पर्छ होला नि त।
बालेन मन्त्री भएर म भ्रष्टाचारी पक्रिनु पर्यो नि त, सबै फटाफट पक्रेर हाल्नु पर्यो नि त,
बस त्यो म अरू जान्दिनँ, अरू
त्यो कारागारमा लाउनु पर्यो, कटघरामा लाउनु पर्यो
लानु पर्यो।
म केही जान्दिनँ।
जनताहरूको माग
ती भएका
भ्रष्टाचारीलाई।
पुरा गर्नु पर्यो बालेनले पनि।
कर कारखाना बन्द गरिएको छ त्यो खोलियोस्। ती कर कारखाना गरेर यी बसेका यी युवाले रोजगारी पाउन्, बाहिर जान नपरोस्। आज युक्रेन र के अरे रसिया जस्तो नहोस् देश, देश रणमैदान नबनियोस्, देश सत्य र सराजले चलोस्। र हाम्रो दुर्गा प्रसाईले जो बोलेको थिए यी कुरा पुरा माग पुरा
ती माग सबै पुरा हुनुपर्छ।
माग पुरो हुनु पर्यो,
हुनुपर्छ। यो के अरे
हामी भुइँ मान्छेको माग पुरा हुनुपर्छ, बालेनले
मुद्दाहरू दिएको
12 बुँदे माग राखिएको छ, ती 12 बुँदे माग सम्झौता हुनु पर्यो।
त्यो पुरा गर्नु सक्नुपर्छ।
जो दुर्गा प्रसाईले राखेका छन् ती माग पुरा हुनु पर्यो।
त्यो माग पुरा भएन भने तपाईँहरूको के हुन्छ अब?
आन्दोलन ननिस्किने, मान्छे
हाम्रो भएन भने हामी सडकको मान्छे सडकबाटै जान्छौँ।
यसै मर्ने उतै मर्ने
हामी रोडमा निस्किसकेका छौँ, छैन हाम्रो सम्पत्ति सबै खाइसकेको छ ब्याङ्कले।
अनि हामी सडकको मान्छे हामी सडकबाटै निक्लिन्छौँ नि, हामीलाई
हामी रोडमा
हामी यसै
मर्न डर छैन।
निस्किन्छौँ, सडक सडकमै
मर्ने उतै मर्ने।
हेर्नुहोस्, आखिरी हाम्रो न भोट छ न केही।
सुत्छौँ, सडक सडकै पकाएर खान्छौँ हामी।
है। हामी हिजो 46 सालपछि जनताको शासन जनताले नै चलाउँछ, यो देशका समस्याहरूलाई समाधान हुन्छ, आम जनताहरूले चाहिँ सुख चैन पाउँछन् भन्दा 46 सालमा यिनै अहिलेका यी छद्मवेशी राजनीतिक पार्टीहरूको भुलभुलाइमा परेर हामीलाई विभाजन गरियो। कोही काङ्ग्रेस बनाइयो, कोही राप्रपा बनाइयो, कोही एमाले बनाइयो र हामी बिचको जुन एउटा सामाजिक सद्भाव थियो, हामीमा रहेको यो पुरातन हामी चाहिँ आदिमकालदेखि हाम्रो वैदिक सनातनीमा आधारित हाम्रो नेपालको सभ्यतामाथि र हामी बिचको यो वसुधैव कुटुम्बकम भन्ने जुन एउटा यथार्थ थियो, त्यो कुरालाई यिनीहरूले खण्डित बनाए। यिनीहरूले दलगत स्वार्थका झुन्ड र उनीहरूका गोठालाहरू स्थापित गरेर हाम्रो घर फाँडे, हाम्रो समाज फाँडे, हाम्रा चाहिँ धरातलहरू सके। 2048 सालमा यो देशमा नेपाली काङ्ग्रेसले बहुमत ल्यायो। ऊ मिसनसँग आएको रहेछ भन्ने कुरा त हामीले यो 36 वर्षको प्र्याक्टिसले देखिसकेका छौँ नि। त्यो गिर्जाको बहुमत सरकारमा यो देशका कल कारखानाहरू सिद्ध्याइदिए। झापा यस्तो उद्गम ठाउँ हो। म झापा बाह्रदशी वार्ड नम्बर 5 मेरो स्थायी बसोबास हो। त्यो तल्लो बेलबाट सुर्तीजन्य चिजहरू गाडीका गाडी संसारै जान्थ्यो। त्यो सुर्ती गाडी आज कहाँ गयो? जनकपुर चुरोट कारखाना कहाँ गयो?
हाम्रो झापामा हामी 20 मन 30 मन सनपाट उत्पादन गर्थ्यौँ। विराटनगरको सनपाटको चाहिँ फ्याक्ट्री कहाँ गयो? हामीलाई दसैँको गर्जो टार्ने भनेको सनपाटको खेती हुन्थ्यो र हामीलाई यता रोजगारीका अवसर, हाम्रा हिजोका घरेलु कल कारखानाहरू कहाँ पुर्याए? म फुलबारी स्कुल पढेको मान्छे हो, त्यहाँ यी चाहिँ सुतीका धागाका उद्योगहरू थिए। आज यो सबै सकेर नेपाली काङ्ग्रेसले 450मा नेपाली युवालाई जब पासपोर्टमा गल्फमा बेच्न थाल्यो, त्यहाँबाट यो नेपालको उँधो गति सुरु भएको। र आज हेर्नुहोला, यो देशको सच्चा देशभक्त महेन्द्रलाई दियालो बङ्गलामा जसरी मारियो, महाकाली सन्धि विरुद्धमा 2049 साल चैत 24 गते संसदमा यो असमान सन्धि हो, यो हुन सक्दैन भनेर फरक मत राख्दै गर्दा उहाँलाई त्रिशुलीमा लगेर गुर्क्याइयो। के यो मार्नेहरू अहिले जिउँदा छैनन्? यिनीहरूलाई थाहा छैन? यी प्यादा बनेर हाम्रा नेपालीका चाहिँ श्रम, नेपालीको चाहिँ हरेक घर परिवार जम्मै सिद्ध्याउँदै गए। प्रचण्ड जस्तो धन्धुकारीलाई 52मा यो देशमा कम्युनिस्ट शासन, साम्यवाद, सर्वहाराको मान्छे भनेर द्वन्द्व सुरु गरियो। के यो देशमा माओवादीको जन्म यो नेपाली जनताको उन्मुक्तिको लागि थियो? थिएन होला नि। र 58 सालमा यो देशका सच्चा देशभक्त, यो देशका चाहिँ अभिभावक राजा वीरेन्द्रलाई नारायणहिटीभित्र वंशनाश गरियो। त्यो किन गरियो भन्दा अहिले तपाईँले डाटा हेर्नुहोला, यी राजनीतिक पार्टीहरूको मिसन भनेको खालि नागरिकता वितरण गर्ने मात्रै रह्यो र नेपालका स्रोत साधन खनि जम्मै बेच्ने मात्रै रह्यो। वीरेन्द्र राजाले यो देशको नागरिकता चाहिँ म स्वीकार्न सक्दिनँ, हुँदैन भन्दा 58मा उनलाई नारायणहिटीभित्र वंशनाश गरियो। आज 53,000 नागरिकता बाँडिएको छ नेपालमा। यहाँका नेपालीहरूलाई पासपोर्टका नाममा कोही कोरिया, कोही जापान, कोही अमेरिका, कोही अस्ट्रेलिया भनेर निकाल्ने। अनि यहाँ नेपालमा आज तपाईँको रोहिङ्गा भए, बिहारी, युपी, टिबेटियन रेफ्युजीहरूलाई भित्र्याएर आज आमाको नामबाट मात्रै 3 लाखभन्दा बढी नागरिकता वितरण गरिएको छ नेपाल सरकार। के यो देशका यी शासकहरू नेपाली जनताको हितमा जन्मिएका हुन्, जन्माइएका हुन्? र आज यो देशका भुइँ मान्छे, सर्वहारा गरिबहरूलाई आज वित्तीय अराजकता, यो देशका तस्करहरू, सीमित मारवाडी परिवार, सीमित चाहिँ दलालहरूले यो देशको अर्थतन्त्र क्याप्चर गरे, यहाँबाट नेपालीले मुक्ति पाउन सक्दैन भनेर 79 सालको फाल्गुन 1 गतेबाट राजा ज्ञानेन्द्रको हातबाट शान्तिका प्रतीक पडेवा उडाएर हाम्रो अभियान सुरु गरिएको। हामीले कसैका घर भत्काएका छैनौँ, हामीले कसैका बलात्कार गरेका छैनौँ, कसैको ज्यान मारेका छैनौँ, कसैका निजी सम्पत्तिमाथि धावा दिएका छैनौँ। आज यो देशमा व्यथिति रह्यो, यो देशका जनताले दुःख पाए, यो देशका जनताले नेपालमा बसेर नेपालले गरी खान पाउनुपर्छ भन्ने पवित्र उद्देश्य लिएर हिँड्दै गर्दा पटक पटक उहाँलाई थुनिएको हो कि होइन?
राम्रो मान्छे।
चैत 15 गतेको कार्यक्रम गर्दै गर्दा सिडिओबाट अनुमति लिएर गर्दै गर्दा अहिलेका यी हरुवा केपी शर्मा ओलीज्यूले केटाकेटी आए गुलेली जुन खालको आतङ्क दियो दबाएरै जाने गरी र हाम्रा केन्द्रीय संयोजकलाई कर्तव्य ज्यानको मुद्दा अहिले पनि बेहोरिरहनु भएको छ। नियतवश उनलाई सक्न खोजेको थियो। अब त्यही महत्त्वाकांक्षा लिएर यिनले चाहिँ जब काङ्ग्रेस र कम्युनिस्ट सत्तारोहणमा गए नि, एउटा प्रतिपक्ष हो, एउटा सत्ता पक्ष हो काङ्ग्रेस कम्युनिस्ट भनेको। यिनीहरूले उनीहरूले गरेका अकुत भ्रष्टाचारका फाइलहरू, टेरामेक्स काण्ड, चाहिँ बुट्टाबारी चिया काण्डदेखि हरेक काण्डै काण्डमाथि जब रविले यिनीहरूको फाइलमाथि जुन गए, यिनीहरूले चाहिँ सडनली काङ्ग्रेस र कम्युनिस्ट मिलेर सत्ता बनाएको होइन र? र यो अहिले पछिल्लो सेप्टेम्बर 8 र 9 को जो जेएनजीको जुन स्वरूपमा आयो नि, त्यो काङ्ग्रेस र कम्युनिस्टका कारणले जन्मिएको थियो। ती युवाहरूले, यो देशका युवाहरूले यहीँ गरी खान पाउनुपर्छ, यो देशको भ्रष्टाचार उन्मूलन हुनुपर्छ, हामी पासपोर्ट बोकेर विदेश हिँड्न नपरोस् भनेर त्यो 18-28 का जेएनजीहरूले जुन पवित्र उद्देश्य लिएर जुन कार्यक्रम यिनीहरूले गरे, तर यहाँ चाहिँ त्यो 76 जनाले बगाएको बलिदानीमा यो पछिल्लो सुशीला कार्की सरकार उनीहरूको पक्षमा कहिले उभियो? त्यहाँ गोली चलाउन उक्साउने प्रधानमन्त्री, गोली चलाउने गृहमन्त्री र त्यो चाहिँ तपाईँको सिंहदरबार डढाउन चाहिँ बोलिएका अहिलेका तत्कालीन अहिलेका गृहमन्त्री, अहिलेका सुशीला सरकार, किन हामीले त विभिन्न भिडियो र फुटेजहरू हेरिरहेछौँ नि।
र त्यो निष्पक्ष कार्की आयोग किन निकाल्दैन चुनाव अगाडि? किनभने यिनीहरू मिसनसँग छन्। आज बहुमत ल्याए, हामीले त्यो कुरालाई सम्मान गर्ने हो, किनभने त्यो जनताले दिएको मत हो है। तर सबै कुरा चाहिँ मत मात्रै होइन भन्ने कुरा पनि एका रहन म अहिलेको विजयी घन्टीहरूलाई भन्न चाहन्छु। र आज हामी जुन अवस्थामा छौँ नि, म सामान्य किसानको छोरो, हलो जोतेर हुर्किएको मान्छे म। आज तपाईँ हेर्नु होला ग्रामीण क्षेत्रमा जम्मै बाहिर चाहिँ यी भटियाहरूले आज खेती गरेका छ। आज नेपाली जनता युरिया माग्न जाँदा पाइँदैन। यो पीडा कसले? यिनीहरू के सत्ता मोह र यो सत्तामा बसेर आफ्ना मान्छे लानेर सत्तालाई दोहन गरेर आफू दह्रो हुने मात्रै हो? रेखा रहोस्, हाम्रा केन्द्रीय संयोजकज्यूले उठाइएका मुद्दाहरूलाई यदि बालेन सरकारले बाइपास गर्छ भने र यी आम जनताहरूका यी चित्कारहरूलाई सम्बोधन गर्दैन भने उसले पनि अहिले झोला कुम्टा बोकेर ठिक परे हुन्छ। हामी विध्वंसकारी होइनौँ, हामी यो देशका सच्चा नागरिक हौँ। र हामीले उठाइएका मुद्दा के थियो त? आखिरी संवैधानिक रूपमा राजालाई नारायणहिटीमा राखौँ न। यो देशको आदिमकालदेखि चल्दै आएको हाम्रो वैदिक सनातन किराँत बौद्ध सापेक्ष हिन्दू राज्य स्थापित गरौँ। अनि त्यसपछि हामी चाहिँ हाम्रा यी गरिब जनताहरूको चाहिँ भावनालाई ठेस नपुगेर उनीहरूको अहिलेको जुन समस्याहरूलाई सल्भ गरौँ भन्ने न हो। म यही फेरि फेरिमा फाल्गुन माघको 26 गते म राजेन्द्र दाईको घरमा गएको थिएँ क्या,
राजेन्द्र लिङ्गदेनको घरमा जानुभयो, के को लागि जानुभयो त यहाँ?
लिङ्गदेनज्यूको घरमा। दाजु, हामी राजा राज संस्था र हिन्दू राज्य स्थापित गर्ने तपाईँको जुन एउटा उद्देश्य छ, पार्टी नै तपाईँहरू राजावादी भन्नुहुन्छ। फागुनको 6 गते राजा ज्ञानेन्द्र सरकारबाट चाहिँ पहिला एउटा सहमति गरेर मात्रै यो चुनावलाई पछाडि लगेर चुनाव गर्नुहोला, यसले निकास निस्किँदैन भन्दै गर्दा तपाईँहरू किन यसरी जनतालाई भ्रम बनाउँदै हुन्छ दाइ? पहिला हाम्रो चाहिँ घरभित्रको समस्यालाई सल्भ गरौँ न अनि चुनावमा जाउँ भन्दा दाइले के भन्नुभयो भने होइन, यो चुनाव नगर्दा हाम्रो सङ्गठन बिग्रिन्छ, चुनावको बेला जति सङ्गठन एक्टिभ हुन्छ त्यो बिग्रिन्छ, मलाई पनि चुनावको त मन छैन भन्नुभएको थियो। मन हुनु नहुनु, स्वार्थ हुनु, महत्वाकांक्षा हुनु एउटा कुरा हो, तर राज संस्था र राजाको वकालत गर्ने राप्रपाले राजा स्वयंले यो चुनावभन्दा बाहिर निस्केर चाहिँ उ गर न भन्दा किन टेरेनन् होला? म 27 गते दमक गएँ, तत्कालै प्रधानमन्त्री केपी ओलीसँग 5 मिनट समय लिएर उहाँसँग समय मागेँ।
केपी ओलीसँग पनि तपाईँले कुरा गर्नुभयो?
हजुर, म गएर भेटेको छु।
हजुर, के कुरा गर्नुभयो त्यहाँ पनि?
मैले भने what is next, विकल्प के? 21 नै विकल्प हो अबको चाहिँ राजनीतिको। 21 को चुनावले समग्र सारा कुराहरूको निकास निकाल्दैछ। फरक मत राख्ने साथी रोडमा छन्। जेएनजीको 76 जना मरेको कुराहरूको अहिलेसम्म न्याय भएको छैन। चाङमाथि चाङ छ। सुशीला सरकार चुनावको हुटुटी लिएर अगाडि बढेको छ। यो घटनालाई तपाईँहरूले किन स्वीकार्दै हुनुहुन्छ? आउन हामी सडकबाट चाहिँ पहिला यो देशमा राज संस्था स्थापित गरौँ र चाहिँ वैदिक सनातन हिन्दू राज्य स्थापित गरौँ। किन भन्दा उहाँले भन्नुभयो म पनि यो चुनावको पक्षमा त होइन, तर म यो देशको राष्ट्रिय पार्टी प्रधानमन्त्री पनि भएको मान्छे, अब जनतासँग जान डरायो भन्ने कुरा आउला, म संसद बिउत्याउने कुरामा चाहिँ गरिरहेको छु, त्यो पनि सम्भव भइरहेको छैन भन्नुभएको थियो। आज यी सबै लोभी पापी हुन्। यी किन लोभी पापी हुन्? संसदको रस त यिनीहरूले 46 सालदेखि त्यहाँ माथि बसेर खाएका छन् नि त, रोडमा आउन सजिलो छैन, त्यो भएर यिनीहरूले डबल स्ट्यान्डर्ड देखाएका हुन्। तर 21 को चुनावले त यिनीहरूको धरातल त देखाइदियो नि त। त्यसले गर्दा म के भन्न चाहन्छु भने आम नेपाली जनताको भावनासँग नखेलिकन अहिलेको यो बहुमत प्राप्त घन्टीले यदि नेपालीहरूकै हितमा काम गर्छ भने हाम्रो अभियानले उहाँहरूलाई साथ सहयोग दिनेछ र हामी खरो प्रतिपक्ष भएर बस्नेछौँ। तर यो देशमा फेरि यी पुराना राजनीतिक पार्टीहरूकै चाहिँ चरित्र देखाउँदै विदेशीहरूलाई यो देशको क्रीडास्थल बनाउन खोज्छ भने हेर्नु नेपालीहरू, त्यो इराक हेर्नुहोस्, इरान हेर्नुहोस्, अहिले तपाईँको गल्फबाट रेमिटेन्स पठाउने हाम्रा नेपालीहरूको बिचल्ली हेर्नुहोला। यी राजनीतिक पार्टीहरूको उत्तरदायी छैन। उनीहरूलाई सुरक्षित ठाउँमा नेपाल ल्याउनु पर्दैन। आज उनीहरूलाई यही सत्ताको अङ्गगणित मात्रै गनेर बसेका छन् र भोलि नेपालले यो गल्ती कमजोरी गर्छ भने आज हामीले छिमेकी यो मध्यपूर्वको यो लडाकु हेरे पुग्छ र यहाँ कसैले हान्नु पर्दैन। यहाँ यदि विदेशीले यहाँ चाहिँ क्रीडास्थल बनाउँछन् भने रसिया र चाइनाले यो देश पनि खरानी हुन्छ, नेपाली पनि खरानी हुन्छ र यो हाम्रो यो साउथ एसियाको जुन अहिलेको राजनीतिक घटनाक्रम छ यो सधैँलाई सकिन्छ भन्दै म हाम्रा केन्द्रीय संयोजक श्री दुर्गा प्रसाईज्यूको आज चन्द्रगढी आउने कार्यक्रम भएको हुनाले उहाँलाई स्वागत गरेर लाने गरी हामी अभियन्ताहरू यहाँ उपस्थित भएका छौँ र उहाँले उठाइएका मुद्दाहरूमा अन्तरिम सरकारले गरेको 12 बुँदे सहमति हामीसँग छ।